भएको होस्, किनभने आज यो सुन्दर दिन उहाँले तपाईँ र मेरो निम्ति दिनुभएको छ। त्यसकारण आज हामी यो समय आज 2082 साल 8को महिना 13 गते दोस्रो हप्ताको मङ्सिर महिनाको दोस्रो हप्ताको आराधना सेवा सङ्गतिमा छौँ। तपाईँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। आजको आराधना सेवा सङ्गति सुरु गर्नुभन्दा उपस्थित सम्पूर्ण मण्डली परिवारलाई म सञ्चालिकाको तर्फबाट र वर्सिप टिमको तर्फबाट स्वीकार होस्। सबैजनालाई जय मसीह, जय मसीह। सबैजना आराम हुनुहुन्छ? परमेश्वरको अनुग्रहको कारणले गर्दा आरामै छ भन्ने आशा राखेको छ। आउनुहोस्, हामी आजको आराधना सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ। 41 नम्बरको कोरसलाई गाएर आजको आराधना सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ। धन्यवाद, हामीले यो कोरसलाई पनि राम्रोसँग गाउन सक्यौँ। हाम्रो जीवित परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी यो समय आजको आराधना सेवा सङ्गतिलाई परमेश्वरको हातमा अर्पण गर्नेछौँ। सबैजना मिलेर आफ्नो स्थानबाट शिर झुकाउँदै हामी यो समय परमेश्वरसँग अगुवाई माग्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापीका जीवित अनि जिउँदो महान परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, सारा सृष्टिका परमेश्वर, यो सुन्दर समय म तपाईँ जीवित परमेश्वर बुबालाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ परमेश्वरको प्रेम, तपाईँको अनुग्रहद्वारा तपाईँको छोराछोरी प्रत्येकलाई हप्तौँ दिनभरि तपाईँ परमेश्वरले सहायता गर्नुभयो, सुरक्षा दिनुभयो। हरेक काम काजहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो। आफ्ना जनहरूको हरेक पाइला पाइलामा तपाईँ गोठालो भएर तपाईँ प्रभुले सुरक्षा दिनुभयो। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रभु, आज यो सुन्दर दिन, सुन्दर समय आज तपाईँको चरणमा, तपाईँको पवित्र भवनमा तपाईँको छोराछोरीहरू टाढा नजिकबाट एक आपसमा तपाईँको महिमा गर्नको निम्ति, तपाईँको प्रशंसा आराधना गर्नको निम्ति, तपाईँको नाउँलाई उचाल्नको निम्ति आज यो सुन्दर समय तपाईँको चरणमा हामी यसरी भेला भएका छौँ। पिता, साँच्चै नै परमेश्वर बुबा, तपाईँहरूले हामी प्रत्येकलाई सहायता गर्नुहोस्। विशेष आजको आराधना सेवा सङ्गतिलाई पिता तपाईँको हातमा अर्पण गर्छु प्रभु। सुरुदेखि बिचसम्म, बिचदेखि अन्तिम भागसम्म तपाईँको जिउँदो उपस्थिति भएर प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको उपस्थिति हामी प्रत्येकको जीवनमा राखिदिनुहोस्। आजको सेवा सङ्गतिमा जति पनि आफ्नो छोराछोरीहरू बाटोमा आउँदै हुनुहुन्छ प्रभु, हरेकको यात्रामा आशिष दिनु, प्रत्येकलाई सहायता गर्नु, सुरक्षा दिनु प्रभु। तपाईँको छोराछोरी जतिजना पैदला यात्राबाट, जतिजना प्रभुजी अनि बाइकको यात्राहरूबाट प्रभु आउँदै हुनुहुन्छ, हरेकलाई सहायता गर्नु, सुरक्षा दिनु प्रभु। तपाईँ परमेश्वरको चरणमा तपाईले डोर्याउनु भएको होस्। आजको दिन जति पनि आफ्नो छोराछोरीहरू आउने मन भएर पनि आउन सकिरहेको छैन प्रभु, आफ्नै समस्याको कारणले गर्दा प्रभु आउन सकिरहेको छैन पिता, आउँदा दिन आउँदा समयहरूमा हरेकलाई तपाईँ प्रभुले डोर्याउनु भएको होस्। प्रभुजी म प्रार्थना गर्छु प्रभु, आजको दिन जतिजना रोगी बिरामी भएर प्रभु आउन सकिरहेको छैन, जतिजना हस्पिटलको बेडहरूमा हुनुहुन्छ प्रभु, तपाईँको छोराछोरीलाई तपाईँ प्रभुले चङ्गाइदिनुहोस्। तपाईँको त्यो चङ्गाइको हातले प्रभु तपाईँको छोराछोरीको जीवनमा छुनुहोस् येशू, तपाईँ प्रभुले निको पार्नुहोस् र आउँदा दिनहरूमा प्रभु तपाईँको सेवामा डोर्याउनु भएको होस्। आजको दिन आफ्नो छोराछोरीहरू जतिजना प्रभु यात्रामा हुनुहुन्छ प्रभु, हरेकको यात्रामा आशिष दिनु। बस यात्रा, पैदल यात्रा, ओ प्रभु बाइक यात्रा, हरेक प्लेन यात्राहरूमा तपाईँ परमेश्वरले आशिष दिनु, सुरक्षा दिनु आफ्नो जनहरू प्रभु, जता जान्छ, जे गर्छ, जहाँ जान्छ प्रभु, ओ प्रभु तपाईँ परमेश्वर आफै गोठालो भएर प्रभु आफ्नो जनहरूलाई सुरक्षा दिनुभएको होस् प्रभुजी। तपाईँ जीवित महान परमेश्वरलाई धन्यवाद दिन चाहन्छु प्रभु। यो घडी प्रार्थना गर्छु प्रभु, जतिजना आफ्नो छोराछोरीहरू देश विदेशमा नोकरीमा, जागिरमा, व्यापार व्यवसायमा, शिक्षामा, रोजगारमा हुनुहुन्छ प्रभु, आफ्ना छोराछोरीहरू जुन जुन ठाउँमा जहाँ जहाँ हुनुहुन्छ हे परमेश्वर, तपाईँको जिउँदो उपस्थिति तपाईँको छोराछोरीको जीवनमा राखिदिनुहोस् प्रभु। जहाँ भए पनि आफ्नो जनहरूलाई सुरक्षा दिनुहोस् प्रभु, तपाईँको उपस्थितिमा राख्नुहोस्, तपाईँको छत्र छायामा राख्नुहोस् प्रभु। तपाईँ जीवित परमेश्वर बाबालाई म धन्यवाद चढाउँछु। महान परमेश्वर, आफ्ना जनहरू कोही समस्यामा होलान् प्रभु, सारा समस्यामा भएकाहरूलाई समाधान गरिदिनुहोस्। दुःखमा भएकाहरू, पीडामा भएकाहरूलाई तपाईँ प्रभुले सान्त्वना दिनुभएको होस् प्रभु। तपाईँ जिउँदो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। महान परमेश्वर बुबा, यो समय म प्रार्थना गर्छु, आज जति पनि आफ्नो छोराछोरीहरू प्रभु यो घडी तपाईँको छोराछोरीहरू अनलाइन मार्फत प्रभु सेवा सङ्गतिमा जोडिनु भएको छ प्रभु, आफ्नो छोराछोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँ प्रभुको उपस्थितिमा, तपाईँ परमेश्वरको नियन्त्रणमा आफ्नो छोराछोरीलाई तपाईँले चलाउनु भएको होस् प्रभु। धन्यवाद, धन्यवाद महिमाको राजा। आज देशैभरि चलिरहेको आराधना सेवा सङ्गतिमा तपाईँको जिउँदो उपस्थिति हुनुहोस् प्रभु। तपाईँको छोराछोरी जुन जुन ठाउँमा जहाँ जहाँ प्रभु सेवाको क्षेत्रमा हुनुहुन्छ, आफ्ना जनहरूलाई सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद पिता, सबै कुरो तपाईँको हातमा राख्छु। विशेष आजको आराधना सेवा सङ्गतिलाई तपाईँको हातमा राख्दछु प्रभु। लिड गर्नमा म आफैलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। म होइन पिता, म भित्र भएर तपाईँ प्रभुले चलाउनुहोस्, तपाईँ प्रभुले अगुवाई गर्नुहोस्। हरेक बोल्ने शब्दहरूमा तपाईँ प्रभुले अगुवाई गर्नुहोस् प्रभु। धन्यवाद पिता। अनि यहाँ प्रार्थना गर्छु प्रभु, आज प्रशंसामा डोर्याउने आफ्नो दासलाई तपाईँको हातमा राख्छु। आफ्नो छोरालाई अहिलेदेखि नै तपाईँ प्रभुले तयारीको अवस्थामा राख्नु भएको होस्। अभिषेक गर्नुहोस् तपाईँको छोरालाई, तपाईँ प्रभुले अगुवाई गर्नुहोस् प्रभु। हामी कोइट टिम, म्युजिक टिम सम्पूर्ण आमा दिदी बहिनीहरूलाई तपाईँको हातमा राख्छु। गाउनमा हरेक स्वर गलाहरू खोलेर प्रभु तपाईँको महिमाको निम्ति आफ्नो छोरीहरूलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। बजाउने हरेक म्युजिकका धुनहरूमा तपाईँ प्रभुले छुनुहोस्, सहायता गर्नुहोस् प्रभु। धन्यवाद पिता। म प्रार्थना गर्छु आज जति पनि क्रियाकलापहरू छ प्रभु, तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा तपाईँले सहायता गर्नुहोस्। आजको संगति अवधिभरि आउने परीक्षा बाधाहरू, अन्धकारका शक्ति, दुष्टका योजनाहरू नासरत येशूको नाउँद्वारा छुटकारा दिनुहोस् प्रभु। प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँको सेवा संगति तपाईँको महिमा गर्नको निम्ति हामी प्रत्येकलाई स्वतन्त्र भएको घोषणा गर्दछु। पवित्र आत्मा तपाईँ प्रभु हामी प्रत्येकलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु। सारा प्रार्थना बिन्ती पुकार तपाईँको हातमा राख्दछु प्रभु। विशेष आजको आराधना सेवा समितिको सम्पूर्ण अभिभारलाई पिता तपाईँको हातमा अर्पण गर्दै बाँकी समय कार्य जीवित प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद। हामीले सुरुको प्रार्थना पनि गरिसकेका छौँ। लाइन एकदम नमिलेको जस्तो देखेको छ। अगाडिका आमा दिदीबहिनीहरू लाइन मिलाएर बस्न सक्नुहुनेछ। पछाडिकोहरू पनि अगाडि सारिदिनु होला, भरे फेरि पछाडि आउनुहुनेलाई सजिलो होस्। अहिले यो समय हामी आजको आराधना सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। 99 नम्बरको भजनलाई गाएर आजको आराधना सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। सबैजना ताली बजाएर जिउ हल्लाएर परमेश्वरको महिमा गर्नेछ। तयार हुनुहुन्छ? हालेलुया। हात कसेर बस्ने होइन है, हात कसेर बस्यो भने जाडो हुन्छ। सबैजना ताली बजाउँदै परमेश्वरको महिमा गर्नेछौँ। 99 नम्बरको भजनलाई गाएर हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ।
धन्यवाद। हामीले यो भजनलाई पनि एकदम राम्रोसँग गाउन सक्यौँ। हाम्रो जीवित परमेश्वरको महिमा भएको। साँच्चै नै हाम्रो परमेश्वर एकदम महान हुनुहुन्छ। आज उहाँ महान भएको कारणले गर्दा, उहाँको अनुग्रह, उहाँको कृपाको कारणले गर्दा हामी आज यस ठाउँमा छौँ। तपाईँ र म आज परमेश्वरको प्रेम कति गहिरो छ, उहाँको प्रेमको कारणले गर्दा, उहाँको कृपाको कारणले गर्दा तपाईँ र म आज यो ठाउँमा छौँ। किनभने उहाँले आज तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँ र मलाई वास्ता माया गर्नुभएको कारणले गर्दा तपाईँ र म मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभएको छ। तपाईँ र मैले बहाउनु पर्ने रगतको धारा उहाँले बहाउनु भएको छ। आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज तपाईँ र मलाई उहाँको प्रेमको सागरमा उहाँले तपाईँ र मलाई राख्नुभएको छ। तपाईँ र मलाई एकदम परमेश्वरको अनुग्रह, उहाँको कृपामा उहाँले हामीलाई राख्नुभएको छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। यो समय हामी भजनलाई गाउने क्रम हामी अगाडि नै बढाउनेछौँ। यो समय हामी 511 नम्बरको भजनलाई गाउनेछौँ। अहिले क्रिसमस नजिकिँदैछ, एक महिना पनि छैन। यो समय हामी क्रिसमस सम्बन्धी भजनलाई गाएर परमेश्वरको महिमा गर्नेछौँ। हल्ला अगाडिबाट धेरै हल्ला आइरहेको छ, सबैजना हल्ला चाहिँ कम गर्नुहोला।
यो भजनबाट हाम्रो परमेश्वरको महिमा भएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ र म र मेरो पाप पखाल्नको निम्ति यो स्वर्गलाई छोडेर यो धरतीमा आउनुभयो। हामी जस्ता अयोग्यलाई बचाउनको निम्ति, तपाईँ र मलाई जीवन दिनको निम्ति, आनन्द शान्ति जीवन दिनको निम्ति उहाँले त्यो स्वर्ग छोडेर चाहिँ यो संसारमा आउनुभयो र क्रुसमा उहाँले आफ्नो रगत बहाउनुभयो। उहाँको अमूल्य शरीरलाई छिया छिया पनि तोड्नुभयो। आज तपाईँ र मैले आनन्द शान्ति जीवन पाउनको निम्ति अनि पापबाट छुटकारा दिनको निम्ति परमेश्वरको महिमा भएको होस्। साँच्चै नै यो भजनबाट पनि अहिले यो समय फेरि पनि हामी क्रिसमस सम्बन्धी भजनलाई नै गाउनेछौँ। 35 नम्बरको भजनलाई गाएर हामी अगाडि बढाउनेछौँ यो समय। धन्यवाद। हामीले यो भजनलाई पनि एकदम राम्रोसँग गाउन सक्यौँ। परमेश्वरको महिमा भएको होस्। साँच्चै नै यो भजनबाट पनि परमेश्वरको महिमा भएको छ। तपाईँ र मेरो पापलाई पखाल्नको निम्ति उहाँ जन्मिनु भएको कुराहरू हामीले यो भजनमा पाएका छौँ। साँच्चै नै यो भजन हामीले एकदम गाउँदा गाउँदै बुझिसकेका छौँ। एकदम मार्मिक शब्दले भरिएको भजन छ। प्रभुको महिमा भएको होस्। यो समय हामी आजको आराधना सेवा सङ्गतिको अन्तिम भजन छ, मन यो मान्दैन भन्ने भजनलाई हामी सबैजनाले स्वर खोल्दै ताली बजाउँदै हामी गाउनेछौँ। सबैजना तयार हुनुहुन्छ? अगाडिबाट सबैजना एकले अर्कालाई हेर्दै कुरा गरिरहेको जस्तो देखिरहेको छ। हामी यो समय 2 घन्टाको समय छ। कति समयहरू हामी त्यतिकै व्यर्थमा बितिरहेको हुन्छ भने यो 2 घन्टाको समय चाहिँ महत्त्वपूर्ण छ, किनभने यो समय चाहिँ हामी परमेश्वरको महिमा गर्नुको निम्ति, उहाँको नाउँलाई उचाल्नको निम्ति हामी भेला भएका छौँ। यसकारण हामी कोही पनि हल्ला गर्ने छैनौँ। यो 2 घन्टाको समयलाई चाहिँ हामी परमेश्वरलाई उचाल्ने समय हो। यसकारण हामी कोही पनि हल्ला नगरौँ, परमेश्वरको महिमा हामी गर्नेछौँ। यो समय हामी आजको आराधना सेवा सङ्गतिको अन्तिम भजन रहेको छ, मन यो मान्दैन भन्ने भजन हामी गाउनेछौँ।
निम्ति हामी नगाएसम्म ननाचेसम्म हाम्रो मनले कहाँ मान्छ र है? हाम्रो मन चाहिँ आराम नै हुँदैन, शान्ति नै मिल्दैन, किनभने हामी परमेश्वरको महिमाको निम्ति नगाइएसम्म चुप लागेर बस्यो भने कहाँ मन मान्छ र? हामी एकदम गाएर नाचेर बजाएर परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हौँ। त्यसकारण हाम्रो परमेश्वरको महिमा भएको होस्। साँच्ची नै आजको अन्तिम भजनलाई हामीले राम्रोसँग गाउन सक्यौँ। हाम्रो जीवित परमेश्वरको महिमा भएको छ यो समय। यो समय हामी आजको आराधना सेवा सङ्गतिको गीत कोरस भजनलाई गाउने क्रमलाई हामी यतिकै राख्नेछौँ। अहिले यो समय हामी अर्को सेक्सनतर्फ जानेछौँ, परिचय कार्यक्रमतर्फ। आज मात्र यो सिङ्गे रेभेन्ट चर्च रानीधारामा पहिलो पटक उपस्थित हुनुहुन्छ भने आफ्नो स्थानबाट उठेर आफ्नो परिचय दिन सक्नुहुनेछ। म यो समय समूहमा दिन चाहन्छु। तपाईँहरूले सुन्दै हुनुहुन्छ? हालेलुया! यताबाट धेरै हल्ला आइरहेको जस्तो सुनिरहेको छ। आज चाहिँ धेरै हल्ला भइरहेको जस्तो सुनिरहेको छ, त्यही भएर केही सुनेन कि जस्तो लागिरहेको छ। मैले भनिसकेँ अघि नै, यो समय मैले परिचय कार्यक्रमतर्फ राखेको थिएँ। कोही पनि नयाँ देखेनौँ, तर परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह। फेरि पनि कोही छुट्नु भएको छ भने आफ्नो स्थानबाट उठ्न सक्नुहुनेछ र आफ्नो परिचय दिन सक्नुहुनेछ। कोही छुटेको छ भने, छैन भने आज परमेश्वरको अनुग्रहको कारणले गर्दा एकजना बहिनीलाई हामीसँगै सेवा गर्नको निम्ति डोर्याउनु भएको छ। परमेश्वरलाई पनि धन्यवाद भएको होस् र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। मण्डलीको ढोका सधैँ नै खुल्ला हुनेछ, तपाईँ सधैँ नै आउन सक्नुहुनेछ। यो समय हामी बहिनी लगायत सम्पूर्ण मण्डली परिवार एकले अर्कालाई ताली बजाउँदै, परमेश्वरलाई पनि ताली बजाउँदै हामी यो समय धन्यवाद। धन्यवाद। हामी परिचयको कार्यक्रमलाई पनि यतिकैमा हामी राख्नेछौँ। यो समय हामी परमेश्वरलाई मनपर्ने स्तुति प्रशंसातर्फ जानेछौँ। सबैजना आफ्नो स्थानबाट हामी खडा हुनेछौँ, कोही पनि हामी बस्ने छैनौँ। हामी परमेश्वरको महिमा गर्नेछौँ। यो समय सबैजना उठेर हामीले नाचेर गाएर परमेश्वरको महिमा गर्नेछौँ। यो समय कोही पनि हामी बस्ने छैनौँ। यो समय हामी प्रेरितहरूको विश्वासको सारलाई हामी पाठ गर्नेछौँ। हामी प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछौँ। म काउन्ट गर्नेछु, सबैजना एकै स्वरमा एकै लयमा हामी पाठ गर्नेछौँ। रेडी? तयार हुनुहुन्छ? हालेलुया! म काउन्ट गर्नेछु अनि सबैजना हामी एकै स्वरमा हामी पाठ गर्नेछौँ। रेडी? 1 2 3 स्टार्ट। धन्यवाद। हामीले विश्वासको सारलाई पनि राम्रोसँग पाठ गरिसक्यौँ। परमेश्वरको महिमा भएको होस्। यो समय हामीलाई भजन सङ्ग्रहको पुस्तक र प्रशंसामा लिड गरेर सहायता गरिदिनु हुनको निम्ति यसै मण्डलीका जवान लिडर प्रभुमा प्यारो भाइ इमान तामाङज्यूलाई यो समय दिन चाहन्छु। भाइलाई हामी यो समय सबैजना मिलेर ताली बजाएर हामी
हुन्छ, आउनुहोस्। अबको केही समय हामी अघि नैबाट नै विभिन्न भजन कोरसहरू गाउँदै हामी उहाँको महिमा गरिराखेका छौँ। अबको समय पनि केही भजन कोरसहरू गाउनेछौँ अनि साथसाथै त्यसका साथसाथै अब चाहिँ हामी व्यक्तिगत तवरबाट आफ्नो हृदयहरू खोल्दै आफ्नो धन्यवादका शब्दहरू, आफ्नो प्रशंसाको शब्दहरू ओठै खोलेर हामी हाम्रो परमेश्वरलाई चढाउनेछौँ। अनि उहाँलाई प्रशंसा गर्नुभन्दा अगाडि म वचनको एउटा खण्डलाई यहाँको सामु पढिदिन चाहन्छु। भजन सङ्ग्रह 73:25 यसरी लेखिएको छ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। र यो खण्डलाई बुझ्नको निम्ति कसले यो खण्ड लेख्यो, कुन अवस्थामा लेख्यो भन्ने थोकलाई हामीले थोरै बुझ्नुपर्ने हुन्छ। यो भजनको रचनाकार चाहिँ आसाप हुनुहुन्छ। आसाप चाहिँ सम्पूर्ण इजरायल जातिको आराधनाको अगुवा हुन्थ्यो। अनि आराधनाको अगुवा भए तापनि योभन्दा अगाडिको खण्डमा हामी हेऱ्यौँ भने, एकबाट हेर्ने हो भने हामी त्यो सबै कुराहरू हेर्छौँ। उसको मनमा केही कुराहरू चित्त नबुझेको कुराहरू छ। प्रभु, म त दिनरात तपाईँको आराधना गर्छु है, मैले त आफूले आफूलाई सजाइदिएकै जस्तो गरेर म तपाईँको आराधना गर्दैछु, तर जो चाहिँ दुष्ट छ प्रभु, तिनीहरूको पो फलिफाप हुँदैछ, तिनीहरूलाई चाहिँ बाँकीले पछ्याउँदैछ, उनीहरूले भनेको कुरा लाग्छ, उनीहरूकै धन सम्पत्तिहरू वृद्धि हुँदैछ, मान्छेले पनि उनीहरूलाई नै पुज्छ। म त सधैँ तपाईँको आराधना गर्ने मान्छे, कसरी मलाई चाहिँ किन यो भएन भन्ने कुरा जसै उसको हृदयमा आउँछ है। अनि यही कुरा हामीलाई पनि आउँछ। हामी त प्रभु, शनिबार चर्च जाने मान्छे, वचन पढ्ने मान्छे, तपाईँलाई आराधना गर्ने मान्छे, भरसक तपाईँको वचनले निषेधित गरेको थोकहरूबाट टाढै रहने मान्छे, किन चाहिँ हाम्रो जीवनमा चाहिँ कस्तो आशिष नआएको? यताको अरू मान्छेहरू एकदमै दुष्कर्म गरेर राम्रो राम्रो नाम कमाइराखेको छ, राम्रो दाम कमाइराखेको छ। यो कुरा हामीलाई पनि आउँछ। अनि सेम कुरा चाहिँ हामी जस्तो कमन एकदम साधारण व्यक्तिलाई मात्र नभएर इजरायलको आराधनाको अगुवा आसापलाई पनि आएको थियो। अनि जसै उसले आफ्नो हृदयलाई फेरि अझै गहिराइमा बुझ्दै जान्छ, त्यति बेला चाहिँ उसले यो कुराको उत्तर चाहिँ यो खण्डबाट पाउँछ। जसै उसले बुझ्छ कि प्रभु तपाईँ बाहेक त मेरो कोही पनि छैन रहेछ, स्वर्ग अनि पृथ्वीमा तपाईँभन्दा ठुलो थोक त केही पनि छैन रहेछ भन्ने कुरा जसै उसले मनन गर्छ, अनि उसले बाँकीको रिजल्ट पनि बुझ्छ। यहाँबाट अन्त्यमा हेर्दै जाने भने हामी देख्छौँ, ती सबै दुष्ट कर्मीहरू त पछि एक झिमिकमै है, सबै थोक एकैचोटि नै नाश हुन्छ उनीहरूको। अहिले देखिएको छ, तर पछि सबै थोक एकैचोटि नै नाश हुन्छ। त्यो कुरा पनि उसले त्यहीँबाट बुझ्छ। अनि जसरी आसापमा त्यो हृदय थियो, उसले भन्दै थियो, प्रभु स्वर्ग अनि पृथ्वीमा मेरो हृदयले चाहेको एउटै थोक चाहिँ तपाईँ होस्, चाहे दुष्टको उन्नति होस् अथवा नहोस्, चाहे मेरो जीवनमा प्रगति होस् अथवा नहोस्, तर मेरो हृदयले म एउटै कुरा चाहन्छु, त्यो चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। अनि हामी उहाँ प्रभुलाई नै, जो हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको निम्ति नै हामी विभिन्न भजनहरू गाउँदै, विभिन्न कोरसहरू गाउँदै, हामी उहाँको नामलाई उचाल्दै हामी उहाँलाई प्रशंसा गर्नेछौँ। अनि त्यसको केही समयमा हामी फेरि उहाँसँग नजिकिँदै हामी आराधनामा जानेछौँ। आउनुहोस्, हामी 39 नम्बरको हामी ताली बजाउँदै भन्दै, हात उचाल्दै हामी यी कोरसहरूलाई गाउँदै हामी उहाँको नजिकमा जानेछौँ। हामी चर्को तालीहरूको साथमा जानेछौँ। ताली बजाउँदै चर्को तालीको साथमा। हालेलुया। सबैजना चर्को तालीको साथमा। हात उचाल्दै सबैजनाले हाम्रो पवित्र आराधनाको साथमा हामी हाम्रो परमेश्वरलाई महिमा दिँदै जानेछौँ।
खोजेको तपाईँ मात्रै हुनुहुन्छ। तपाईँलाई छोडेर म अरू कसैलाई पनि पुज्न सक्दिनँ प्रभु, किनभने म जान्दछु तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ नै साँचो हुनुहुन्छ। तपाईँलाई छाडी म कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईँ मेरो परमेश्वर, तपाईँलाई छाडी म कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। फेरि भन्दै जानेछु, स्वर्गमा, स्वर्गमा तपाईँ बिना स्वर्ग अनि पृथ्वीमा मेरो तपाईँ बाहेक अरू को छ र प्रभु? मेरो सर्वस्व तपाईँ हुनुहुन्छ। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। पृथ्वीमा मैले चाहेको तपाईँ मात्र हो। तपाईँलाई छाडी म कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईँ मेरो परमेश्वर, तपाईँलाई छाडी म कसलाई पुजौँ, कसको सेवा गरौँ? तपाईँ मेरो। हामी फेरि घोषणा गर्दैछौँ, तपाईँलाई छोड्दिनँ। तपाईँलाई छाडी म कसलाई पुजौँ? तपाईँ मात्रै त सत्य हुनुहुन्छ प्रभु, तपाईँ नै सत्य हुनुहुन्छ, तपाईँ नै विजय हुनुहुन्छ, तपाईँ नै साँचो हुनुहुन्छ। तपाईँ नै मेरो परमेश्वर, मेरो परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई छाडी म कसलाई पुजौँ? कोही छैन अरू मेरो प्रभु, तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ मात्र, तपाईँ मात्र। तपाईँ मेरो परमेश्वर, तपाईँ नै सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ नै सर्वदयालु हुनुहुन्छ, तपाईँ नै सर्वव्यापी, तपाईँ नै सर्वज्ञानी, तपाईँ नै सार्वभौमिक परमेश्वर हुनुहुन्छ। मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो हृदयले खोज्ने चाहिँ नामको थोक हुनुहुन्छ प्रभु। अनि म मेरो मुक्तिदातालाई खोज्दछु, म मेरो मुक्तिदातालाई खोज्दछु। म मेरो हृदयलाई हर समय हर बखत मेरो मुक्तिदातातर्फ फर्काउँदछु। म मेरो परमेश्वरतर्फ आफ्नो हृदयलाई फर्काउँदछु। म मेरो हृदयले भन्दछु प्रभु, तपाईँ नै मेरो परमेश्वर। छैन मेरो परमेश्वर, तपाईँ बाहेक अरू छ, तपाईँ बाहेक मेरो को छ र? अनन्ततासम्मको साथ तपाईँ प्रभुसँग जोडिएको छ। हाम्रो सम्बन्धहरू टुटिजान्छ, हाम्रो सम्बन्धहरू सेलाइजान्छ प्रभु, तर तपाईँसँगको सम्बन्ध अनि अनन्ततासम्म रहिरहन्छ। यो पृथ्वीदेखि, यो संसारदेखि अनन्ततासम्मको तपाईँको प्रेम तपाईँसँग मात्रै छ। अनि त्यो अनन्ततासम्म जसले मलाई प्रेम गरिरहन्छ, जसको प्रेमको कारणले म बाँचेँ, म उहाँकै मात्र सेवा गरिरहनेछु। म उहाँको नामलाई हर समय हर घडी म हर्षित तुल्याइरहनेछु। म उहाँको नामलाई प्रसन्न पारिरहनेछु प्रभु। दिनभरि तपाईँको नामलाई प्रसन्न पारिराख्नेछु प्रभु। छैन कोही यहाँ तपाईँको दाजु छैन कोही यहाँ तपाईँसँग दाँच्न सुहाउने, छैन कोही यहाँ तपाईँको दाजु छैन कोही यहाँ तपाईँसँग दाँच्न सुहाउने। येशू, येशू, तपाईँसँग दाँच्न सुहाउने। यो संसारमा कुनै पनि थोक छैन जुन थोक चाहिँ तपाईँको सामु आउँदछ। अनि संसारमा कुनै थोक अरू कुनै व्यक्ति छैन जसलाई तपाईँसँग दाँच्न सक्छ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ पुस्ता पुस्तादेखि हामीलाई राज गर्दै आउनुभएको हाम्रो राजा, हाम्रो प्रधान न्यायाधीश परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको न्यायमा हामी रमाउँदछौँ। तपाईँ धर्मी न्यायाधीश हुनुहुन्छ। तपाईँ हाम्रो राजा, आफ्नो प्रजालाई सुन्नुहुने परमेश्वर, प्रजाको जरुरतहरूलाई जान्नुहुने परमेश्वर, प्रजालाई रक्षा गर्नुहुने हाम्रो परमेश्वर, साँचो परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी हर बखत हर समय तपाईँतर्फ फर्केर हाम्रो हृदयले, हाम्रो जीवनले तपाईँलाई प्रसन्न पारिराख्न सकौँ, तपाईँको नामलाई सदा सर्वदा उचालिराख्न सकौँ। सम्पूर्ण प्रशंसा, स्तुति, धन्यवाद, आराधना सम्पूर्ण थोकले प्रभु तपाईँलाई नै उचालिनुहोस्। येशू प्रभुको नाममा आमेन। हामी सबैजना बस्नेछौँ।
धन्यवाद। परमेश्वरलाई मनपर्ने यसरी प्रशंसा पनि हामीले चढाइसकेका छौँ। प्रशंसामा सहायता गर्नुभएको लागि भाइलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।
उहाँको व्यक्तिगत जीवनमा, सुस्वास्थ्यमा, सेवकाईमा, हरेक काम कार्य क्षेत्रहरूमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अहिले यो समय हामी भेटी, साप्ताहिक भेटीतर्फ हामी जानेछौँ। भेटीको भजन छ 340 नम्बरको भजन गाएर हामी भेटी सङ्कलन गर्नेछौँ। यो समय भेटी उठाएर सहायता गरिदिनुहुनको निम्ति म बहिनी सम्झना र रितालाई अगाडि निम्त्याउन चाहन्छु। बहिनीहरूले भेटी उठाएर हामीलाई सहायता गर्नुहुनेछ। यो समय हामी भेटीको भजन छ 340 नम्बरको भजन।
बहिनीहरूलाई पनि परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। उहाँहरूको व्यक्तिगत जीवनमा, सुस्वास्थ्यमा, सेवकाईमा परमेश्वरले आशिष दिनुभएको होस्। अहिलेसम्म हामीलाई गाएर बजाएर सहायता गर्नुहुने कोयर टिमका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र बजाउने भाइहरू, म्युजिक टिमका सम्पूर्ण भाइहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँहरूको हरेकको व्यक्तिगत जीवनमा, सुस्वास्थ्यमा, सेवकाईमा उहाँहरूले गर्ने हरेक काम कार्यक्षेत्रहरूमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। सबैजनाको लागि आज जति पनि आजको आराधना सेवा सङ्गतिमा जति पनि आफ्ना जनहरूले जुन जुन जिम्मेवारीहरू लिनुभएको छ, सम्पूर्णको लागि हामी एकचोटि ताली बजाएर हामी धन्यवाद दिनेछौँ। धन्यवाद। हामीले भेटी पनि उठाइसकेका छौँ। यो समय हामी भेटीको प्रार्थना लगायत हामी यो समय कार्तिक महिनाको हिसाब विवरण तर्फ हामी जानेछौँ। कार्तिक महिनाको हिसाब विवरण सुनाएर सहायता गरिदिनु हुनको निम्ति यसै मण्डलीका अगुवा आदरणीय प्रदीप दाजुलाई अगाडि निम्त्याउन चाहन्छु। हामी दाजुलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। भेटीको प्रार्थना पनि उहाँले नै गर्नुहुनेछ।
हुन्छ, सञ्चालिका बहिनीलाई धेरै धन्यवाद। यहाँहरू सबैजनालाई जय मसीह। एकछिन मैले तपाईँहरूलाई समय दिएँ, म अगाडि चुप लाग्छु, हजुर एकछिन बोल्नुहोस्। केही कुरा गर्नु बाँकी छ, गफ गर्न बाँकी छ भने गर्नुहोस्, त्यसपछि मैले बोल्छु। हुन्छ, मैले केही समयको लागि हजुरहरूलाई दिएँ। फासफुस गर्नुपर्छ, इम्पोर्टेन्ट तपाईँको केही कुरा नजिकसँग कसैसँग गर्नुपर्छ भने गरिहाल्नुहोस्, मैले बोलेपछि चाहिँ आउनु है त। हुन्छ, धेरै धन्यवाद। अब मेरो कुरा सुन्नुहोस्। आउनुहोस्, हामी समय चाहिँ कार्तिक महिनाको आम्दानी र खर्चलाई सरसर्ती हेर्नेछौँ। अनि सायद तपाईँहरू कतिजनालाई थाहा छ, आज हामी वचन धेरै लामो समय गर्दैनौँ। आज हामी प्रोजेक्टरमा फिल्म हेर्ने काम गर्छौँ। तपाईँहरू यो सकिसके पश्चात तपाईँहरू हतार गरेर घर नजानु होला, हामी सबैजना यो हलमा नै बस्छौँ। आउनुहोस्, त्योभन्दा अगाडि हामी कार्तिक महिनाको दशांशबाट हामी केही कुराहरू हामी हेर्नेछौँ। हजुरले ध्यान दिएर हेर्न र सुन्नको लागि यहाँलाई मैले अनुरोध गर्न चाहन्छु। कार्तिक महिनामा दशांश दिनेको नाम चाहिँ यस प्रकार रहेको छ। याकुब रोका 3810, जोकर लामा 350, गादे प्लस दिलमाया विक 750, माइरा प्लस सियोन श्रेष्ठ 250, झरना श्रेष्ठ 7500, गङ्गामाया तामाङ 1060, रिता तामाङ 300, प्रदीप प्लस रूपा शाक्य 4850, लीलामान प्लस रजनी तामाङ 2000, सुनिता तामाङ 10,055, लक्ष्मी श्रेष्ठ 4700, पास्टर लेखबहादुर तामाङ 1700, सम्झना तामाङ 3475, रिमा तामाङ 8710, धनबहादुर प्लस बममाया तामाङ 1550, तासाङ तामाङ 500, कल्पना तामाङ 770, आशिष कुमार तामाङ 1500, रमेश प्लस ज्योति तामाङ 5000, पास्टर शेर्काबहादुर तामाङ 2500, दिना तामाङ 4000, एलोन कुमार तामाङ 2500, मोतीमाया तामाङ 2100, राममाया तामाङ 1200, सविता तामाङ 2000, जुलीदेवी तामाङ 1200, सूर्य प्लस शर्मिला तामाङ 10,000, रूपक लामिछाने 7100, कमिस्या तामाङ 1105, पूर्णिमाया तामाङ 5700, सिंहराम प्लस निर्माया तामाङ 2200, मोहन श्रेष्ठ 4000, धनमाया गुरुङ 3500, जुठे विक 3810, फुर्कुमाया तामाङ 1100, उर्मिला तामाङ 1500, सरिता गुरुङ 500, मरिचमान तामाङ 12,500, इमान प्लस आशा तामाङ 5500, अनिता प्लस जलबहादुर तामाङ 1000, मिसी तामाङ 1110, मणिलामा तामाङ 730, लोरबहादुर तामाङ 3000, सानुमाया गुरुङ 950, रेली तामाङ 3000, कमला तामाङ 2000, शान्तिमाया श्रेष्ठ 290, सन्तोष प्लस शान्ति तामाङ 3550 र मनु तामाङ 1200।
65। यो सबै गर्दै गर्दाखेरिमा कार्तिक महिनामा हाम्रो दशांशबाट भएको कुल आम्दानी चाहिँ 1,49,740 रुपियाँ हाम्रो साप्ताहिक दशांशबाट जम्मा भएको छ। यो हजुरको बिचमा मैले जानकारी गराएँ। अब म तपाईँको बिचमा साप्ताहिक भेटीतर्फ जान चाहन्छु। कार्तिक महिनामा हाम्रो 5वटा हप्ता परेको थियो। पहिलो हप्ता चाहिँ 7 महिना 1 गते 3825, दोस्रो हप्ता 8 गते 4155, तेस्रो हप्ता 15 गते 5635, चौथो हप्ता 22 गते 4575 र पाँचौँ हप्ता 29 गते 4835। यो सबै गर्दै गर्दा जोड्दै गर्दाखेरिमा चाहिँ हाम्रो साप्ताहिक भेटीबाट कार्तिक महिनामा साप्ताहिक भेटीबाट चाहिँ 23,025 रुपियाँ, 23,025 रुपियाँ हाम्रो साप्ताहिक भेटीबाट जम्मा भएको छ। अब हामी कुल आम्दानीलाई हामी यो महिनामा हेर्नेछौँ। जम्मा हाम्रो दशांश चाहिँ कति रहेछ? 1,49,740, साप्ताहिक भेटी 23,025। यो दुईटालाई जोड्दै गर्दाखेरिमा चाहिँ कार्तिक महिनाको हाम्रो कुल आम्दानी चाहिँ 1,72,765 रुपियाँ, 1,72,765 रुपियाँ हाम्रो कार्तिक महिनामा साप्ताहिक भेटी र साप्ताहिक दशांशबाट जम्मा भएको छ। यो चाहिँ हाम्रो कार्तिक महिनामा भएको आम्दानी। केही शीर्षकमा हामीले कार्तिक महिनामा खर्च पनि गरेका छौँ। खर्च विवरणतर्फ जान चाहन्छु। कार्तिक महिनामा हाम्रो खर्च शीर्षकमा प्रभोजको लागि 600 रुपियाँ, सरसफाई सामग्रीको लागि 1660 रुपियाँ, मर्मत सम्भारको लागि 1795 रुपियाँ, पानीको महसुलको लागि 475 रुपियाँ, बिजुली महसुलको लागि 1300 रुपियाँ, आगन्तुक शीर्षकमा 1730 रुपियाँ र मण्डलीको सेवक सेविकाहरूका लागि 31,000 रुपियाँ। यो सबै जोड्दै गर्दाखेरिमा हाम्रो कार्तिक महिनामा चाहिँ जम्मा खर्च 38,560 रुपियाँ मात्र, 38,560 रुपियाँ हाम्रो कार्तिक महिनामा विभिन्न शीर्षकमा खर्च भएको छ। अब हामी कुल बचततर्फ जाउँ। कुल बचत चाहिँ हाम्रो जम्मा आम्दानी कति रहेछ कार्तिक महिनाको? 1,72,765 र खर्च कति रहेछ? 38,560। यसलाई जोड घटाउ गर्दै गर्दाखेरिमा हाम्रो कार्तिक महिनामा चाहिँ 1,34,205 रुपियाँ हामीले बचाउन सफल भएका छौँ। मण्डली परिवार, हजुर सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। हजुरले कार्तिक महिनाको आम्दानी र खर्चलाई हेर्नुभयो। हामी प्रार्थना गर्दैछौँ, हामी केही बचत गर्न सक्यौँ भने सायद हाम्रो हल माथि बन्नेछ। आमेन। त्यसको लागि अझै हामीले मुठी खोल्नुपर्छ र हजुरले दिनुभएको जति पनि दशांश हिस्सादानहरू छ हामीले सही सदुपयोग गर्ने जमर्को गरिराखेका छौँ। त्यो कुराको लागिलाई हजुरलाई सानो मैले अनुरोध पनि गरेँ। थोरै हामी प्रार्थनामा जानुभन्दा अगाडि तपाईँको बिचमा एउटा सानो कुरा राख्न चाहन्छु, त्यसपछि हामी प्रार्थनामा जानेछौँ। तपाईँ कतिजना चर्चमा आउँदै गर्नुहुँदाखेरिमा तपाईँको सानो नानी बाबुहरूलाई अनि कतिजना आमाहरूलाई पनि साह्रै मनपर्छ यो, बाबुहरूले पनि कहिलेकाहीँ खाने गर्नुहुन्छ, तर म चाहिँ यो खाँदिनँ। त्यो कुराको लागि हजुरलाई थोरै अनुरोध गर्न चाहन्छु। चर्चमा आउँदै गर्दाखेरिमा चाउचाउ, बिस्कुट, यो चिज बलहरू जति पनि जङ्क फुडहरू छ नि, हजुर विनम्र हजुरलाई दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, हजुरले तपाईँको नानी बाबुहरूलाई नदिनुहोस्। चर्चमा मात्रै आउँदाखेरिमा होइन, घरमा बस्दा पनि भयो भने नदिनु भयो भने राम्रो। अनि भन्नुहुन्छ हजुरलाई मेरो नानी बाबु कसरी फकाउने त? फकाउने हरेक प्रकारको आइडियाहरू छ। हजुरले सकेसम्म यी जङ्क फुडहरू हजुरले सेवन नगर्दा धेरै राम्रो हुन्छ। हजुरलाई मैले किन भनिराखेको छु भन्दाखेरिमा हजुर अहिले तपाईँले खानुहुन्छ, तपाईँले यसलाई अहिले खानुहुन्छ, अलि समय बित्दै गइसकेपछि त्यसले तपाईँलाई खान्छ। जब त्यसले तपाईँलाई खान थाल्छ, तपाईँ हस्पिटल जाने हो कि बेडमा सुत्ने हो कि आइया र आथो भनेर बस्ने हो, त्यो बाहेक अरू कुनै पनि के अरे अवसर छैन। त्यही कारणले गर्दाखेरि त्यो दिन आउनुभन्दा अगाडि यो सबै प्रकारको चटपट भयो, अनि त्यसपछि अन्य प्रकारको प्लास्टिक जन्य यो प्रकारको पदार्थहरू भयो, यी कुराहरू चाहिँ हजुरले सेवन नगरिदिनु होला। र मन्दिरमा आउँदै गर्दाखेरिमा तपाईँको भयो भने एकजना बच्चाले हातमा लियो भने पछाडि सबै बच्चाहरू हुन्छ, भयो भने हजुरले चर्चमा आउँदा नलिएर आउनुहोस् र घरमा पनि हजुरले यसलाई नखानु भयो भने धेरै राम्रो। अनि कतिजनाको बानी चाहिँ के हुँदो रहेछ भने चुइगम खाएर कार्पेट मुनि राखिदिने, अर्को पटक आउँदा कतिजनाको प्यान्ट बिग्रिने, कतिजना कुर्ता सुरुवाल बिग्रिने, कतिजना यति राम्रो साडी लगाएर आयो त्यो साडी बिग्रिने। हजुरहरूले भयो भने चुइगम पनि नखानु, चुइगम खानु भइहाल्यो भने पनि। अनि अर्को कुरा हजुरहरूले भित्र आइसकेपछि बाहिरै विसर्जन गरिदिनु होला। तपाईँलाई सानो मैले अनुरोध पनि गरेँ। अनि अर्को कुरा सानो फेरि पनि मैले यो चाहिँ दिदीबहिनी मात्रै जस्तो हजुरलाई लाग्न सक्छ, दिदीबहिनी कतिजना हुनु तपाईँलाई गाह्रो हुन्छ, मलाई थाहा छ, हामीलाई थाहा छ। तपाईँहरूलाई गाह्रो हुने कुरा चाहिँ टोयलेटको प्यानलमा नहालिदिनु होला। सुन्दै हुनुहुन्छ दिदीबहिनीहरू? तपाईँलाई गाह्रो हुने कुरा छ नि टोयलेटको प्यानलमा चाहिँ नहालिदिनु होला। यो गएको हप्ता चाहिँ दुईवटा टोयलेट चाहिँ खोल्न धेरै गाह्रो पर्यो, पानी हाल्दा हाल्दा जाँदैन, के रहेछ भन्दै गर्दाखेरिमा पछाडि हात हालेर निकाल्दै गर्दाखेरिमा चाहिँ त्यो गाह्रो पार्ने कुरा रहेछ। माफ गर्नु होला, मैले हजुरलाई अलिकति आक्षेप लगाए जस्तो पनि हुनसक्छ। यो भयो भने हजुरले टोयलेटको प्यानलमा चाहिँ नराखिदिनुहोस्। हजुरको लागि चर्चमा डस्टबिनहरू राखेको छ, त्यसमा तपाईँले राख्नुभयो भने पनि हामीले गाडीमा पठाइदिन्छौँ। त्यो कुराको लागिलाई हजुरलाई मैले सानो अनुरोध गरेँ। अरू चाहिँ प्रार्थना गरौँ, त्यसपछि अनि केही समय हामी भिडियोहरू हेर्नेछौँ, त्यो समयमा हामी जानेछौँ। यो समय चाहिँ हामी भेटीको लागि जति पनि अगाडि जम्मा भएको छ सबै चिजहरूको लागि प्रभुसँग प्रार्थना गरेर हामी अर्को समयतर्फ हामी जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे हाम्रो सर्वोच्चका परम प्रभु, तपाईँ परम धन्यका परमेश्वर, जो सबैभन्दा उच्चमा विराजमान हुनुभएर सबै कुराबाट तपाईँ आराधित हुनुहुन्छ, तपाईँ महिमित हुनुहुन्छ। तपाईँ परमेश्वर सबै कुराबाट अनि तपाईँ परमेश्वर उछालिराख्नु भएको छ। प्रभु, तपाईँ परमेश्वरलाई विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले यो सिङ्गल मण्डलीका हरेक विश्वासी परिवारहरूलाई यो हप्तौँभरिको दिन दिनको जीवनमा तपाईँ परमेश्वरले हामीलाई स्वस्थ राख्नु भएको छ। अनि हामीले गरेका कामहरूमा, व्यापारहरूमा, जागिरहरूमा, खेतीबालीतर्फ तपाईँ परमेश्वरले आशीर्वाद दिनुभएको छ। अनि आज फेरि पनि पिता परमेश्वर तपाईँ परमेश्वरको भवनमा यसरी एकसाथ भेला भइकन तपाईँ जिउँदो परमप्रभुलाई यसरी आराधना गर्ने एउटा सुन्दर मौका तपाईँ परमेश्वरले हामीको माझमा राखिदिनु भएको लागि धन्यवाद दिन चाहन्छौँ। पिता परमेश्वर, आजको सङ्गतिमा सुरुदेखि नै प्रभु चाहिँ तपाईँ परमेश्वरले दिनुभएको स्वर गलाहरू खोलेर हामीले भजन गाउँदै तपाईँ परमेश्वरको आराधना गर्यौँ। तपाईँ परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गर्दै बाजाहरू बजाउँदै हे परमेश्वर, हामीले सबै कुराबाट तपाईँ परमेश्वरलाई नै आदर गर्यौँ। अनि तपाईँ परमेश्वरले प्रभुजी हामीलाई व्यापारबाट, अनि विभिन्न खेतीबालीबाट, अनि हामीको जागिरमा सबै कुरामा आशीर्वाद राखिदिनु भएको छ। अनि पिता परमेश्वर, यो समय फेरि पनि परमेश्वर तपाईँ परमेश्वरलाई प्रेम गरिकन अनि तपाईँ परमेश्वरको आदर गरिकन तपाईँ परमेश्वरलाई आराधना गर्नको निम्ति प्रभुजी यी दशांश, यी भेटी, यी मुठीदान, यी अगौटे फल, यी सबै चिजहरू प्रभुजी हामीले तपाईँ परमेश्वरको वेदीमा समर्पण गरेका छौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, अब तपाईँ परमेश्वरले यसलाई लिनुहोस् अनि तपाईँ परमेश्वरले आशीर्वाद राखिदिनु भएको होस्। किनभने परमेश्वर तपाईँ परमेश्वरको वचनमा लेखेको छ, दिने हातहरूलाई तपाईँ परमेश्वरले प्रेम गर्नुहुन्छ। अब पिता परमेश्वर, तपाईँको छोराछोरीहरूले विभिन्न प्रकारको पेसाहरूबाट, जागिरबाट, नोकरी चाकरीबाट, खेतीबालीबाट तपाईँ परमेश्वरलाई प्रेम गरिकन प्रभुजी, अनि उहाँहरूले तपाईँ परमेश्वरलाई आदर गरिकन तपाईँ परमेश्वरको वेदीमा जति पनि दशांश, भेटीहरू, मुठीदानहरू, अगाडि फलहरूद्वारा तपाईँ परमेश्वरलाई आराधना गर्नुभएको छ। अब तपाईँ परमेश्वरले जुन जुन प्रकार स्रोतबाट तपाईँको छोराछोरीले दिनुभएको छ, अब तपाईँ परमेश्वरले आफ्नो छोराछोरीको ती सबै क्षेत्रमा आशीर्वाद दिनुभएको होस्। हामी तपाईँ जिउँदो परमप्रभुलाई धन्यवाद दिन चाहन्छौँ। पिता परमेश्वर, यो अगाडि जम्मा भएका सबै चिजबिजहरूलाई प्रभुजी यसलाई असल प्रकारले समायोजन गर्न, सदुपयोग गर्न, लगानी गर्न परमेश्वर यो कुनै पनि प्रकारको मानवीय इच्छा होइन। तपाईँ परमेश्वरको इच्छा अनुसार, तपाईँ परमेश्वरलाई मन प्रकार पर्ने तरिकाले प्रभुजी यसलाई सदुपयोग गर्न र लगानी गर्न तपाईँ परमेश्वरले हामीलाई पनि आशिष दिनुहोस् र तपाईँ परमेश्वरले चलाउनुहोस्। जीवित परम प्रभु, हामी तपाईँकै नाउँलाई धन्यवाद दिन चाहन्छौँ। अब परमेश्वर, यो समय पश्चात प्रभु हामी अनि फिल्म हेर्नेछौँ, अनि प्रार्थना गर्नेछौँ, अनि केही वचनबाट थोरै समय हेर्नेछौँ। यो सबै कुरामा तपाईँ परमेश्वरले हामीलाई आशीर्वाद दिनुहोस् अनि हामीले गर्ने सबै कुराबाट परमेश्वर तपाईँ नै महिमित हुनुभएको होस्। धन्यवाद सधैँ सबै प्रार्थना बिन्ती चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, समय सञ्चालिका बहिनी दिँदै यहाँबाट बिदा भएँ। जय मसीह।
दाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ हामीलाई कार्तिक महिनाको हिसाब विवरण सुनाएर जानुभएको छ अनि भेटीको प्रार्थना पनि गरिदिनु भएको छ। उहाँको व्यक्तिगत जीवनमा, सुस्वास्थ्यमा, सेवकाईमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आज चाहिँ हाम्रो वचन हुँदैन। अगाडि अस्तिको हप्तामा नै गुरुबाले सूचना दिनुभएको छ फिल्म हेर्ने भनेर। कोही पनि नजानुहोला, मण्डली परिवार सबैजना हेरेर हामी आशिषमय हुनेछौँ। सबैजना तयार हुनुहुन्छ? हालेलुया। यो समय हामी जति पनि सूचनाहरू छ, जति पनि कार्यक्रमहरू छ, सबै कुरा यसै मण्डलीका गुरुबालाई हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। सबैजनालाई जय मसीह। हामी गुरुबालाई यस समय ताली बजाएर हामी स्वागत गर्नेछौँ।
सञ्चालकज्यूलाई धेरै धन्यवाद। यहाँ सबैलाई जय मसीह, जय मसीह। प्रभुलाई धेरै धन्यवाद। सुरुदेखि यो समयसम्म एकदम उत्कृष्ट किसिमबाट सञ्चालन गर्नुभयो। आजको सञ्चालिकाज्यूलाई ताली बजाएर धन्यवाद। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। हाम्रो मण्डलीमा जनसङ्ख्या वृद्धि भएको छ है, त्यसैले त्यस कारणले अहिले हामी यो फिल्म हेर्नुभन्दा अगाडि हामी अर्पणतिर जानेछौँ। बाल अर्पण छ आज। अर्पण गर्नुभन्दा अगाडि बालसङ्गीको नानी बाबु तपाईँको यता यो खालीतिर, खाली यतातिर कोही खालीतिर आएर बस्नुहोला। अनि हामी अहिले अर्पणमा जानुभन्दा अगाडि 447 नम्बरको भजन पछाडि यसो हालिदिनको लागि म पछाडि अनुरोध गर्छु। 447 नम्बरको भजन गाउँ, त्यसपछि अर्पणतिर जानेछौँ। अनि त्यसपछि आजको भिडियो फिल्म हामी हेर्नेछौँ। भजन नम्बर 447 चाहिँ गाउँदै हामी आजको अर्पण कार्यक्रमतिर हामी लाग्नेछौँ, किनकि फिल्मपछि विशेष भेटी सङ्कलन गरेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी अर्पणमा लाग्नेछौँ। ताली खाली नराख्नु होला, ताली। सबैले जय जय।
पछिल्लो समयमा यो अर्पणको बेलामा चर्को चर्को तालले ताली बजाउनुको कारण चाहिँ के लाग्यो भनेदेखि अगाडि चक्लेट राखेको छ, चक्लेट खान पाउला भनेर जस्तो लाग्यो। सबैको आँखा चक्लेटतिर तर्क्यो है। ल, धेरै धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। म छोटकारीमा सधैँ यो अर्पणको बेलामा समयमा बोलेको वचनबाट छोटकारीमा हामी हेर्नेछौँ। यहाँहरूको बिचमा म बोल्छु, त्यसपछि हामी आजको अर्पण कार्यक्रमतिर लाग्नेछौँ। यहाँहरूको बिचमा सदा अर्पणको बेलामा लगतै जहिले पनि हामीले हेर्ने गरेको परमेश्वरको वचन लूकाको पुस्तक 2 अध्यायको 22 देखि 25 पदसम्म हेर्नेछौँ। लूकाको पुस्तक 2 अध्यायको 22 देखि 25 सम्म, जहाँ तपाईँले शीर्षकमा हेर्नुभयो भने यरूशलेमको मन्दिरमा अथवा मन्दिरमा येशू ख्रीष्टको अर्पण गरेको विषयमा त्यहाँ छ। यता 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 मलाई हेर्नुहोस्, मलाई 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 अन्त होइन, मलाई मात्र हेर्नुहोस् यतातिर है त। अरू बेलामा जेसुकै गर्नुहोस्, अहिले त मलाई मात्र हेर्नुहोस् तपाईँले है। ल, अहिलेको लागि त मलाई मात्र ताकेर हेर्नुहोस् तपाईँले है। ल हेर्नुहोस्, मैले तपाईँलाई सधैँ भन्ने गरेको, तपाईँहरूको अनुहार कतिसम्म हेरेर मैले वचन बोल्ने, तपाईँहरूले मलाई कतिसम्म हेर्नुहुन्छ यो थाहा छैन, तर समय हुन्जेलसम्म, दिन हुन्जेलसम्म हेर्नुपर्छ, बोल्नुपर्छ। हालेलुया। हौ, धेरै धन्यवाद दिन चाहन्छु। म अरू चर्चमा जाँदाखेरि वक्तालाई सञ्चालक गर्ने सञ्चालकलाई अगाडि नहेरिकन कुरा गरेर बसेको मण्डली देख्छु, तर यो मण्डलीको विश्वासी चाहिँ वक्ताले बोल्न थालेपछि वक्ताको अनुहारमा हेर्ने, अनि सञ्चालनले सञ्चालन गर्न थालेपछि सञ्चालिकालाई हेर्ने, त्यो बानी चाहिँ यहाँ छ। अन्त देखेन मैले, यहाँ त छ है, यहाँ त सिकिसकेको छ तपाईँहरूले है त। ल, अब यता हेर्नुहोस्, आठौँ दिनमा बालकको जन्म हुँदा अथवा यीशुको जन्म हुँदा, खतना हुँदा उहाँको नाउँ यीशु राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। मोशाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय अथवा अर्पण गर्ने समय अथवा यरूशलेमको मन्दिरमा यीशु ख्रीष्टलाई अर्पण गर्ने समय पुरा भएपछि तिनीहरूले यीशु ख्रीष्टलाई परमप्रभुको सामुन्ने अर्पण गर्न यरूशलेमको मन्दिरमा लानुभयो। यीशु ख्रीष्टको बुवा मम्मीले जस्तो परमेश्वरको व्यवस्थामा लेखिएको छ, परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि एक जोड ढुकुर वा परेवाको दुईवटा बचरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरूले बलिदान चढाउन ल्याए। यतिवटा कुरा अलिकति अस्पष्ट छैन है त, ल म तपाईँलाई भन्छु है त। ल यतातिर हुन त तपाईँले बुझिसक्नु भएको छ, यो वचनबाट सधैँ सुन्नु भएकै हो। अनि जब यीशु ख्रीष्टलाई, मरियमलाई यीशु ख्रीष्ट जन्मिने व्यथा लाग्यो र यीशु ख्रीष्टको जन्म भयो, जन्म भएपछि यीशु ख्रीष्टको जन्म भएको 8 दिन पुरा भएपछि यीशु ख्रीष्टको बुवा युसुफ र आमाले मरियमले प्रभु यीशु ख्रीष्टलाई यरूशलेमको मन्दिरमा लगेर अर्पण गरेको कुरा देख्न सक्छौँ। अनि मोशाको व्यवस्था अनुसार अर्पण गर्ने समय पुरा भएपछि उनीहरूले यीशु ख्रीष्टलाई यरूशलेमको मन्दिरमा लानुभयो। त्यसपछि व्यवस्थामा लेखिएको 23 पदमा परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिले जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। यता सुन्नुहोस्, आज बुझ्नुहोला, आजको बाबु त के हो? बाइबलमा त आजको जेठो हो कि माइलो हो कि कान्छो हो साइलो मलाई थाहा छैन है। तर यहाँ वचन ओहो, मेरो त आज जन्मेको बाबु त, मेरो बाबु त आज त माइलो पो मैले अर्पण गर्दैछु त, यहाँ त यीशु त यहाँ बाइबलमा त जेठो पो भनेको छ त भन्ने कुरो सोच्नु होला। यो जेठो भन्ने चाहिँ यीशु ख्रीष्ट हो। यीशु ख्रीष्ट जेठो हुनुहुन्छ, उहाँभन्दा जेठोहरू कुनै पनि जन्मिनेवाला पनि छैन, जन्मेको पनि छैन। यीशु ख्रीष्ट चाहिँ जेठो हुनुहुन्छ। यसरी बुझ्नु है त, यसरी बुझ्नु, यीशु ख्रीष्ट चाहिँ जेठो हुनुहुन्छ। त्यतिखेरको वचन चाहिँ यीशु ख्रीष्ट अर्पण गरेको समयमा बोलेको वचन हो यो है, किनकि यीशु ख्रीष्ट जेठो हुनुहुन्छ, उहाँ चाहिँ पवित्र कहलाइनेछ भनेर लेखेको छ। अनि अर्को चाहिँ 24 पदमा यहाँ बलिदान चढाउन ल्याए, यहाँ पशु पंक्षी बलिदानको कुरा छ यो। यता सुन्नुहोस्, जब यीशु ख्रीष्ट संसारमा आउनुभयो, यीशु ख्रीष्ट आफै बलि हुनुभएपछि बलिको खाँचो छैन, त्यसको अन्त्य भयो। यो पुरानो व्यवस्थाको कुरा हो, पुरानो समयको कुरा ल्याएको हो बलिको कुरा। अब बलिको खाँचो छैन। त्यतिखेर उनीहरूले के गर्यो, ढुकुर वा परेवाको दुईवटा बचरा भनी त्यतिखेरको समयमा ल्यायो। अहिले हाम्रो मण्डलीमा जस्तै यो ल्याउनै पर्छ भन्ने छैन, जस्तै यो आजको अर्पण गर्ने बालकको बाबा मम्मीले यो चक्लेट लिएर आउनुभएको छ। ल्याउनै पर्छ भन्ने पनि छैन, तर ल्यायो भने राम्रो हुन्थ्यो। है हो, यो उपहारको लागि लिएर आएको। त्यतिखेर त्यो मोशाको व्यवस्थाको बेलामा चाहिँ पंक्षी बलि ल्याएर चढायो, बलिको अन्त्य भयो येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएपछि, अनि त्यसपछि बलिको खाँचो छैन, त्यसको अन्त्य भयो। आजको अर्पण गर्न लागेको बालकको बाबा मम्मीले प्रशस्त चक्लेट लिएर आएको छ। यता सुन्नुहोस्, आजको चक्लेट, आजको यो अर्पणको लागि उपहार स्वरूप ल्याएको चक्लेट, यो पछिको मुभी फिल्म अन्तिम समय हेरेर निस्किनेले मात्रै पाउनु भयो, पहिला निस्किनेले पाउनु भएन। यो चक्लेट खाने चाहना बाबु नानीहरू, बालसङ्गीतको बाबु नानीहरू, फेरि आजको जस्तो मिठो चक्लेट बजारमा कहीँ देखिन, कहाँबाट लिएर हो मलाई थाहा छैन। अहिलेसम्मको अर्पणमा यस्तो राम्रो चक्लेट, मिठो चक्लेट त ल्याउनु भएकै छैन। यो नयाँ कम्पनी सुरु भएको हुनसक्छ यो। त्यसैले यो मिठो राम्रो गुलियो चक्लेट तपाईँ खाएरै जानुहुन्छ भने आजको 1 घन्टाको फिल्म सकेपछि गेटबाट बाँड्छ, खाएर जानुहोस्। अनि अब पहिल्यै जाने, आजको अस्तिको चक्लेट कस्तो थियो, पास्टरले त मिठो भनिदियो, म त अगाडि आइदिएको थिएँ, कस्तो थियो भनी सोध्नु होला। बरु खाएर जानु, चाखेर जानुहोस्, यो तपाईँलाई सूचना छ। प्रभुलाई धेरै धन्यवाद। आज अर्पण गर्न लागेको अनि बाबुको बालकको बाबा कार्लामा तामाङ, आमा सुशीला तामाङलाई अगाडि निम्तो गर्नु, ताली बजाउनु। अगाडि आउनुको लागि सूचना जारी छ। सुशीलालाई धेरै धन्यवाद। परमेश्वरले अझै धेरै आशिष दिनुभएको होस्, प्रशस्त आशिष दिनुभएको होस्। अनि अर्को वर्षहरूमा पनि केही वर्षपछि फेरि यो यहाँबाट अर्पण गर्न पाऊँ। प्रभुलाई धेरै धन्यवाद। यो पछाडि कतिपय खुट्टा उचालेर बस्नु भएको छ, म पनि छु, म नै आउँदैछु भन्ने पनि हुनुहुन्छ होला। हुनुपर्छ, जनसङ्ख्या वृद्धि गर्नुपर्छ, हुनुपर्छ। धेरै धन्यवाद छ। अनि बाबुको आज अर्पण गर्न लागेको बाबुको बाबा अहिले यो अर्पणको बेलामा हुनुहुन्न, त्यसैले उहाँको लागि पनि प्रार्थना गर्नुपर्छ हामीले। प्रभुलाई धेरै धन्यवाद। नानी सुशीलालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यो बाबु 2082 साल असोज 6 गते सोमबार परमेश्वरले आशिष दिनुभएको रहेछ। प्रभुलाई धेरै धन्यवाद। अब परमेश्वरलाई धेरै धन्यवाद। यो परमेश्वरले दिनुभएको आशिष परमेश्वरलाई अर्पण गर्नुपर्छ। अनि जब मण्डलीको विश्वासीले बाबु नानीको जन्म हुन्छ, सबभन्दा पहिलो अधिकार चाहिँ नाम राख्ने अधिकार चाहिँ बाबा मम्मीको हुन्छ। यदि बाबा मम्मीले नाम राख्नु भएको छैन र मण्डलीलाई जिम्मेवारी दिनुभयो भने मात्रै मण्डलीको अधिकार हुन्छ। तर यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सायद यो अर्पण गर्न लागेका बाबुको बाबा मम्मीको निकै बैठक बस्नु भएको होला, उहाँहरूले नाम लेखेर ल्याउनु भएको छ। छलफल निकै चलेको जस्तो लाग्यो उहाँहरूको। त्यसपछि निर्णय गरेर बाबुको नाम उहाँले राख्नु भएको छ। त्यसैले अहिलेसम्म फलानाको बाबा फलानाको मम्मी भनेर नामाकरण गरेर बोलाउन पाउनु भएको छैन। अब आजदेखि तपाईँले फलानाको बाबा फलानाको मम्मी भनेर नामाकरण गरेर बोलाउन पाउनुभयो। प्रभुलाई धेरै धन्यवाद। बाबुको नाम हो आग्रिम तामाङ। ताली बजाऊ, आग्रिम। प्रभुलाई धेरै धन्यवाद। आउनु आग्रिम तामाङको स्वास्थ्यको लागि, भविष्यको लागि, दीर्घायु जीवनको लागि, आग्रिमको बाबाको लागि, मम्मीको लागि सबै मण्डली परिवार मिलेर प्रार्थना गराउनुहोस्। सर्वशक्तिमान महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। परमेश्वर आफूले, परमेश्वर तपाईँले दिनुभएको आशिष तपाईँको हातमा अर्पण गर्दछु प्रभु। आफ्नो छोरा आग्रिमलाई परमेश्वर तपाईँको हातमा सुम्पिन्छु। आग्रिमको भविष्यको लागि, भविष्यको योजनाको लागि, सुस्वास्थ्यको लागि, दीर्घायु जीवनको लागि प्रार्थना गर्दछु प्रभु। आग्रिमको बाबा मम्मीको जीवनमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। भविष्यमा गएर आफ्नो छोरा आग्रिमले तपाईँको सेवकाई गर्ने, तपाईँको मिसनको काम गर्ने छोरा तपाईँले बनाउनुहोस्। प्रशस्त मात्रामा तपाईँले आशिष दिनुहोस्। धन्यवाद प्रभु, तपाईँलाई आफ्नो छोरा बालक आग्रिमलाई परमेश्वर तपाईँको हातमा अर्पण गर्दछु। धन्यवाद प्रभु। बिन्ती प्रार्थना चढाउँछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। मलाई उपहार बाबु नानी यता यता सुन्नुहोस्, यता सुन्नुहोस्। लिनु नानी, यता यता। आज यो खुसीको दिन, रमाइलो दिन। ताली।
आज यो खुसीको दिन, रमाइलो दिन, प्रभु येशूको जय।
ताली खोइ।
आज यो आशिषको दिन, आज यो आशिषको दिन, फल फुलोस् तिम्रो जीवन येशूको नाउँमा।
फल फुलो, फल फुलो ताली,
फल फुलोस् तिम्रो जीवन येशूको नाउँमा।
ताली पुगेन।
येशूको नाउँमा यस्तै यस्तै आशिष दिन स्वागत छ यो ठाउँमा, स्वागत छ यो ठाउँमा।
यस्ता यस्ता
यस्तै यस्तै आशिष दिन स्वागत छ यो ठाउँमा, स्वागत छ यो ठाउँमा।
आज यो
आज यो खुसीको दिन,
बाबु नानी ताली,
आज यो खुसीको दिन,
ताली पुगेन ताली।
प्रभु येशूको जय जय हो। आज यो आशिषको दिन, आज यो आशिषको
संसार त्याग्यो
संसार त्याग्यौ तिमीले आज, तिमीमा स्वर्ग छ।
ताली,
संसार त्याग्यौ तिमीले आज, तिमीमा स्वर्ग छ, तिमीमा स्वर्ग छ। मेटियो पाप तिम्रो जीवनमा, तिमीमा मुक्ति छ, तिमीमा मुक्ति छ।
मेटियो बाबा
मेटियो पाप तिम्रो जीवनमा, तिमीमा मुक्ति छ, तिमीमा मुक्ति छ। आज यो खुसीको दिन, रमाइलो,
ताली पुगेन बालसङ्गति।
आज यो खुसीको दिन, रमाइलो दिन, प्रभु येशूको जय जय हो। आज यो आशिषको दिन, आज यो आशिषको दिन, आज यो
आज यो अन्तिम।
आज यो आशिषको दिन।
आमेन। मैले यो गाएको है, नानी बाबुहरू बिराउँदै थियो, त्यही भएर आजको मुभी हेर्दाखेरि यता सुन्नुहोस् बाबु नानी, बालसङ्गीतको बाबु नानीहरू, आराधनामा सङ्गतिमा बस्ने अङ्कल आन्टी र बालसङ्गतिको बाबा नानीहरू कुन चाहिँ हल्ला बढी गर्दो रहेछ त्यो हेर्नुहोस्। आज हल्ला नगर्ने टिमलाई यो एक डिब्बा चक्लेट उपहार दिने। बालसङ्गतिको टोली बल्ल हल्ला गरेन भने एक डिब्बा बोकेर जानुहोस्। पछाडिको अनि अङ्कल आन्टीहरू जतिजना हुनुहुन्छ उहाँहरूले हल्ला गर्नु, उहाँहरूले बोकेर लानु, तर तपाईँहरू लानुहोस्। नानी बाबु यताको टिम र यताको टिमले तपाईँ दुई दुई डिब्बा लानुहोस्, यताकोले एक डिब्बा, यताकोले एक डिब्बा दिन्छु, तर हल्ला गर्न पाइँदैन। चुपचाप बस्नेले एक डिब्बा बोक्यो, लग्यो, खायो। यो कुरो मैले घोषणा गरिसकेँ। प्रभुलाई धेरै धन्यवाद। अब यता सुन्नुहोस्, सेवकाई गर्ने तरिका धेरै छ। सेवकाई गर्ने तरिका धेरै किसिमको तरिकाहरू छ। नेपालमा फिल्मको माध्यमबाट, म्युजिक भिडियोको माध्यमबाट, मुभीको माध्यमबाट सेवकाई गर्ने मान्छे छैन। हाम्रो रोशन भाइ पछाडि हुनुहुन्छ, हाम्रो ज्वाइँ हो, हाम्रो सिङ्गागे पनि ज्वाइँ हो, सिङ्गाङको हो, सिङ्गाङको चाहिँ मैले सुरु गरेको हो, उहाँ हाम्रो ज्वाइँ साहब हो है। त्यसैले उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपालमा फिल्म बनाएर फिल्मको माध्यमबाट सेवकाई गर्ने छैन, कोही सुन्नु भएको छ? उहाँ मात्र हुनुहुन्छ। एकपल्ट उहाँलाई यसो उठाइदिनु पर्यो, ताली बजाउनु, पछाडि हुनुहुन्छ। भयो भयो, यो मण्डलीको विषय दिने भने दिएको त्यही गर्छ फेरि है। यता सुन्नुहोस्, नेपालमा एकदमै मेहनत गरेर दुःख गरेर फिल्म बनाउन सजिलो छैन। यता सुन्नुहोस् मण्डली परिवार, उहाँ मात्र हुनुहुन्छ अहिले फिल्मको माध्यमबाट सेवा गर्ने उहाँ मात्र हुनुहुन्छ। त्यसैले उहाँलाई धन्यवाद दिन चाहन्छु र अरू पनि निस्किनुपर्छ है, अरू पनि हुनुपर्छ। यो भिडियो बनाउन, फिल्म बनाउन यता सुन्नुहोस् सजिलो छैन। तपाईँ आमा दिदीबहिनीहरू, तपाईँले टिकटक बनाउँदाखेरि, तपाईँले 2 सेकेन्डको टिकटक बनाउँदाखेरि 50 तपाईँको घुम्नुपर्ने हुन्छ, नाच्नुपर्ने हुन्छ। उहाँले यो आजको भिडियो फिल्म बनाउनलाई कति टाइम लाग्यो होला, उहाँको मेहनत कति होला। त्यसैले उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रोत्साहन दिनुपर्छ, उत्साह दिनुपर्छ। त्यस कारणले गर्दाखेरि अब यता सुन्नुहोस्, अब यो पछि हामी फिल्म हेर्छौँ। फिल्म हेरिसकेपछि हामी भेटी सङ्कलन गर्छौँ है, स्वेच्छा भेटी सङ्कलन गर्छौँ। त्यो सकेपछि तपाईँ स्व इच्छाबाट उहाँलाई, रोशन भाइलाई व्यक्तिगत रूपमा सहयोग गर्न चाहने कोही इच्छुक हुनुहुन्छ भने तपाईँले व्यक्तिगत रूपमा सहयोग गर्न सक्नुहुन्छ। सकिएपछि एउटा भजन गाएर हामी विशेष भेटी सङ्कलन गर्छौँ, त्यसपछि हामी छुटेर जानेछौँ। प्रभुलाई धेरै धन्यवाद। अबको समय हामी भिडियोतिर जानेछौँ। यो अगाडिको लाइट चाहिँ अफ गर्नुपर्छ। आउनुहोस् एकछिन, केही समय हाम्रो रोशन भाइलाई समय दिउँ, उहाँलाई ताली बजाउँ।
सम्पूर्ण प्रभुका अभिषेक जनहरू, आदरणीय पास्टर बुवा, अगुवा डिकन, जति पनि प्रभुका जनहरू हुनुहुन्छ सबैलाई होलसेलमै जय मसीह। आज देखाइ इसाई चलचित्र छुटकाराको निर्देशक, निर्माता, लेखक र चित्रबहादुर परियारमा पनि म देखा परेको छु। मेरो जीवनको लक्ष्य, उद्देश्य, दर्शन स्पष्ट छन् कि म कलाकारिताद्वारा परमेश्वरको राज्य अर्थात् मुक्तिको सन्देश मानिसहरूको माझमा पुर्याउँछु। अनि यो कलाकारिताको यात्रा मेरो हिजो आजको पनि होइन, बाल सङ्गतिबाट नै सुरु भएको हो। बाल सङ्गतिमा हुँदा उडन्त पुत्र अर्थात् हराएको छोरामा अभिनय गर्ने मौका पाएँ। मेरो अभिनय देखेर मण्डलीका अग्रज व्यक्तिहरू सबैले मन पराइदिनु भयो। साथसाथै बाल सङ्गतिको गुरुआमाले पनि मेरो लागि त्यतिखेर नै अगमबानी गरिदिनु भएको, तिमीलाई परमेश्वरले दिनुभएको विशेष किसिमको वरदान हो, प्रार्थना सहित अगाडि बढ्नु भन्नुभयो। यो अगमबानीले मेरो जीवनको मार्गदर्शन गर्यो। त्यसपछि म नाटक टिम बनाउँदै गाउँ गाउँमा सुसमाचार सुनाउन थालेँ। नाटक टिमका सदस्यहरू पनि हुर्कँदै बढ्दै गर्दा गर्दा अर्थात् भन्यो भने घर परिवारको जिम्मेवारी आइसकेपछि म एक्लै परेँ। त्यसपछि म सेकुलर मुभीहरूमा टेक्निकली पार्टहरू सिक्नलाई गएँ र अहिले इसाई चलचित्र बनाएर सेवकाई गर्न थालेको 12 वर्ष भइसकेको छ। इसाई चलचित्र हेरेर धेरै मानिसहरूले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ। धेरै मण्डलीका विश्वासीले यो भन्नुभएको छ कि बाइबलको गहिरो र रहस्यमय कुराहरू इसाई चलचित्रद्वारा सजिलैसित स्पष्ट तरिकाले बुझ्न सकियो भन्नुभएको छ। बाइबल पढ्न नसक्ने व्यक्तिहरूको लागि पनि इसाई चलचित्र प्रभावकारी माध्यम बनेको छ, किनकि कलाकारिताको भाषा चाहिँ केटाकेटी, बुढापाका, जस्तो सुकै भौगोलिक क्षेत्रमा बस्ने मानिसहरूलाई पनि सरल तरिकाले, स्पष्ट तरिकाले बुझाउन सक्ने एउटा सशक्त माध्यम पनि हो। आज तपाईँलाई अचम्म लागिरहेको होला, वचनको समयमा फिल्म देखाइँदैछ। प्रभु येशूले पनि वचनको साथसाथै उहाँले कथा, उखान, उदाहरण, दृष्टान्त सहित मानिसहरूलाई शिक्षा दिनुभयो। त्यसै कारण यो एउटा मानिसहरूलाई सुसमाचार सुनाउने प्रभावकारी माध्यम पनि हो र यो सेवकाईलाई मण्डलीले एक्सेप्ट गरिदिनु भएकोमा म मण्डली परिवारप्रति एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, धन्यवादी पनि छु। र अघि पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, एउटा साधारण चलचित्र बनाउँदाखेरि पनि ठुलो लगानीको आवश्यकता पर्दछ। सेकुलर क्षेत्रमा एउटा भनाइ पनि यो छ कि जाने गोर्खाली, नजाने घरखाली।
फिल्म बनाएर धेरै व्यक्तिहरूले घर खेत सिधाएको अवस्था पनि छ। मुक्ति फिल्म, नयाँ गोरेटो फिल्म जस्ता एकदमै राम्रा चलचित्र बनाएको व्यक्तिहरूले घर खेत सिधाउनु परेपछि एउटा चलचित्रपछि अर्को चलचित्र निर्माण गर्न सक्नु भएन। तर आजको दिनसम्म मैले चलचित्र बनाएर घर खेत सिधाउनु पनि परेको छैन, तर एउटा चलचित्रपछि अर्को चलचित्र निर्माण गर्नलाई पनि कठिनाइ भएकै हो। तपाईँहरूको माझमा कोरोनापछि धेरै वर्षपछि यो चलचित्र लिएर आएको छु। यो चलचित्र उहिले बन्नुपर्ने हो। जब नमराज पिकको घटना घट्यो त्यसपछि प्रभुसँग धेरै बेर रोएर प्रार्थना गरेर उहाँबाट प्रकाश भइसकेपछि यो चलचित्र निर्माण गरेको हो। र यो चलचित्र निर्माण गर्नलाई धेरै कठिनाइ भयो आर्थिक चुनौतीकै कारणले। र तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छु, हामी संसारको चलचित्र जस्तो हामी टिकट बेच्दैनौँ, टिकट काट्नु पनि पर्दैन, तर एउटा यही अनुरोध गर्न चाहन्छु, हामी संसारको चलचित्र हेर्दा 350, 500, 1000को टिकट काट्छौँ, जसमा मनोरञ्जन होला, अझै भए केही सन्देश होला, तर तपाईँ हामीलाई चाहिने आत्मिक सन्देश भने संसारको चलचित्रमा हुँदैन। संसारको चलचित्र उस्तै ताल पऱ्यो भने कतिवटा चलचित्रले हाम्रो आत्मिक जीवनलाई तहस नहस बनाइदिन्छ। त्यसै कारण तपाईँको साथ सहयोगले मात्रै यस्ता आत्मिक र उत्कृष्ट चलचित्र बन्न सक्छन्। त्यसकारण मुभी हेरिसकेपछि तपाईँले आफ्नो तर्फबाट जति सक्नुहुन्छ तपाईँले सहायता गरिदिनु होला। यो सहायता मात्र नभइकन एउटा आत्मिक लगानी पनि हो। तपाईँले गर्नुभएको प्रभुको राज्यमा गर्नुभएको लगानीले चाहिँ जहिले पनि तपाईँको जीवनमा, तपाईँको घर परिवारमा, तपाईँको आयस्रोतहरूमा, तपाईँको मेहनतहरूमा र हरेक कुरामा परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ। आमेन। र यो चलचित्र चाहिँ एउटा सुसमाचार बेसमा पनि भएको चलचित्र हो र हामीले यो चलचित्र मार्फत चाहिँ गाउँ गाउँमा सुसमाचारको सेवकाई गरिरहेको छौँ। कारागारमा रहेको दाजुभाइहरूको बिचमा पनि यो मुभी देखाएर सुसमाचार गरिरहेका छौँ। र आदरणीय पास्टर बुवालाई धेरै धन्यवाद दिन चाहन्छु कि परमेश्वरको वचन रूपी बिउलाई चाहिँ यस ठाउँमा रोपेर वर्षौँ वर्षौँ आफूलाई सेवकाईमा समर्पण गर्नुभएकै कारणले आज मैले पनि यस ठाउँमा भिडियोद्वारा सेवकाई गर्ने मौका पाएको छु। त्यसै कारण आदरणीय पास्टर बुवा, अगुवा, डिकन, जति पनि प्रभुका अभिषिक्त जनहरू हुनुहुन्छ उहाँको सेवकालाई एकदमै शिर झुकाएर सम्मान पनि गर्न चाहन्छु र यो मौका दिनुभएकोमा मण्डली परिवार सबैलाई हृदयदेखि धन्यवाद। हस्, सबैलाई जय मसीह।